काठमाडौँको टौदह भन्ने ठाउँमा छौँ। यो टौदह प्राकृतिक रूपमा एकदम मनोरम छ, राम्रो छ, हरियाली छ। यहाँ चाहिँ विभिन्न किसिमका माछाहरू, जलचरहरू लगायतका प्राणीहरूको वासस्थान रहेको छ। नजिकै कुसादेवी, चुनदेवीको मन्दिर समेत रहेको छ। वरिपरि अग्लो पहाडहरू छन्। प्रशस्त मात्रामा रङ्गीचङ्गी माछाहरू पौडिरहेको देख्न सकिन्छ यस तालमा। एकदम मनोरम छ ताल, रमाइलो छ। हजारौँ हजार माछाका साना बच्चा भुराहरू पनि पानीमा तैरिरहेको देख्न सकिन्छ। माछाहरू रमाइरहेका छन्। यो टौदहमा आउने जाने पर्यटकहरूले माछाको लागि खानेकुराहरू दिने गरेको पाइन्छ र यसरी माछालाई दिने खानेकुरा चाहिँ यहीँ वरिपरिको पसलहरूमा किन्न पाइने गर्छ। टौदहको आफ्नै इतिहास रहेको छ। यो टौदहको आफ्नै विशेषता रहेको छ। सुरुमा त काठमाडौँ वरिपरि सबै पानी नै पानीले भरिएको तलाउ थियो। यो तलाउको पानी मञ्जुश्रीले आफ्नो शक्तिशाली खड्गले प्रहार गरेर काटेर काठमाडौँको पानी बाहिर पठाइसकेपछि काठमाडौँमा रहेका नाग देवताहरू, जलचरहरूको लागि बस्नको लागि विशेष वासस्थानको व्यवस्था मञ्जुश्रीले गर्नको निमित्त टौदहमा आरक्षणको व्यवस्था गरेको हो भन्ने भनाइरहेको छ। टौदहको खास वास्तविक नाम नेवारी ट अर्थात् टको अर्थ सर्प, स्नेक र दहको अर्थ लेक या ताल भन्ने बुझिन्छ। यही ट दहबाट टौदह भएको हो भन्ने भनाइरहेको छ। यो टौदहमा हामी देख्न सक्छौँ प्राकृतिक रूपमा धेरै धेरै रङ्गी बिरङ्गी माछाहरू रमाइरहेको देख्न सकिन्छ। यहाँ माछा मात्रै होइन, सर्पहरूको पनि वासस्थान रहेको छ। पानीमा बस्ने सर्पहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। यो टौदहलाई यहाँको स्थानीय सरकारले संरक्षण गरेर धेरै नै पर्यटकहरूको लागि आकर्षक गन्तव्यको रूपमा विकास गर्न खोजेको जस्तो देखिन्छ। यहाँ रङ्गी बिरङ्गी माछाको मात्र अवलोकन गर्ने ठाउँ होइन, यहाँ त पानीमा बस्ने हाँसहरू पनि प्रशस्त रूपमा छन्। पानीमा बस्ने हाँसहरू पनि देख्न सकिन्छ। हुलका हुल पानीमा बस्ने हाँसहरू पानीमा रमाइलो गरिरहेको देख्न सकिन्छ। मानौँ कि कसैले नौका विहार गरिरहेको जस्तो एकदमै रमाइलो रमणीय स्थान छ। प्रकृतिले पनि साथ दिएको सुन्दर मनोरम दृश्य देख्न सकिन्छ। तपाईँ यदि टौदह जान चाहनुहुन्छ भने काठमाडौँको रत्न पार्कबाट दक्षिणकाली जाने बाटोको लगभग बीच भागमा अवस्थित रहेको छ यो टौदह। यसको क्षेत्रफल लगभग 4.63 किलोमिटर स्क्वायर रहेको छ। त्यस्तै यो टौदहमा प्रवेश गर्नको निमित्त, टौदह प्रवेशको निमित्त 30 रुपैयाँको टिकट काटेर यहाँभित्र आफूले चाहे जति समय बस्न सकिन्छ, रमाइलो गर्न सकिन्छ। टौदह एकदमै रमाइलो ठाउँ हो र यो टौदहमा जो कोहीलाई पनि प्राकृतिक सुन्दरता।